उहाँले त्यो शब्द नयाँ निकाल्नुभयो, धितो न जवानी भनेर। तपाईँ पनि धितो न जवानी गरेर छोडेर प्लेन के अरे हेलिकप्टरमा चढेर भागेको होइन। तपाईँको त प्रधानमन्त्रीको लाल पूर्जा थियो त। प्रधानमन्त्रीको लाल पूर्जा छोडेर तपाईँ भाग्नुभयो बालुवाटारबाट। हाम्रो मूल नेता नै त्रसित छ, धर्ममा छ, के हो के हो भन्ने छ विश्वको मिडियाले। केपी ओली आफ्नै मियो त हल्लिएको छ यसो गरेर, अनि दायाँ हिँड्ने गोरी के त्यो उसको सहयोगीहरू त झन् आफू साथ गइगएको छ, सबको साथ गएको छ। सुनिल शर्मा, प्रेम सुवाल, यी दुईजना भए।
प्रेम सुवाल,
रवि लामिछाने सियोर सर्जित तिनजना भए हेर्नुहोस्। अनि यो प्रभु शाह, ऋषि धमला, हाम्रो हर्क साम्पाङ, प्रचण्ड पनि मैले राखेको छु, प्रचण्डलाई पनि लेखेको छु। प्रचण्ड झन् एक नम्बरमै उसले केपी ओलीको चाहिँ छैन अहिलेसम्म।
बालेन शाह,
बालेन शाह पनि छैन, दुईजना धर्म छ, दुवैजना रेड जोनमा छन्। बालेनमय भयो भन्छौँ हामीहरू। राजाको सल्लाहकार भएर पेन्सन खाएर बसेको बाउको छोरा पो हो त बालेन।
बालेन,
बालेनले तपाईँले हेर्नुभयो भने सीताको जन्मभूमि भारतमा भयो भनेको डायलग भएको फिल्म यहाँ चल्न दिएका थिएनन्। ती कारणले हेर्दा बालेनको राम्रो कुरा पनि हामीले गर्नै पर्छ। सङ्घीय संसदमा जो मान्छे जहाँ पनि गएर 165मा उठ्न सक्छ।
सङ्घीय।
कानुन त बुझ्नु पऱ्यो नि त, उसले त कानुन त बुझे, उसैले बनाएको कानुन हो क्या। फेरि त्यो विद्यादेवी भण्डारीबाट जवाब आएको मैले दिनै पर्यो। बालेनलाई प्रधानमन्त्री बनाएर व्याख्या गर्दैछ भने तपाईँलाई हराउन खोजिरहेछ भनेदेखि काङ्ग्रेसभित्र पनि त्यही हो। त्यो सिद्धान्तको आधारमा जित्ने होइन। काङ्ग्रेस सिद्धान्त गोल गइसक्यो, डस्टबिनमा फ्यालिदिइसक्यो। मैथिली भाषाको सम्मान गरेर देखाउनुहोस् न पहिले त्यहाँ, अनि सर्लाहीमा गएर चुनाव उठ्ने अधिकार तपाईँको छ। भाषाको कारणले, जातीय कारणले, भौगोलिक कारणले, धर्म संस्कृति रीतिरिवाजको कारणले यहाँ चुनाव हारेर जित्ने हुन्छ। हाम्रो ऋषि धमला उखु पनि बोकिदिएको छ, जिलेबी पनि बनाइदिएको छ, हेर्नुहोस् गला हानेको छ, आफ्नो माला लगाइदिएको छ। गगन थापाको जस्तो चतुर, विश्वप्रकाश जस्तो त्यागी मान्छे।
जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्दैछन् यहाँ धितो न जवानीका मान्छे टुरिस्ट उम्मेदवार बनेर आएका छन्, यिनीहरूको के छ र भन्ने बालेन लक्षित टिप्पणी गरिरहेछन्। के हो धितो न जवानी भनेर किन त्यस्तो किन शैली प्रयोग गरिरहेछन्?
त्यसको जवाफ त दिइसक्नुभयो त विद्यादेवी भण्डारीले। सुन्नुहोस् न, जनता जान्न चाहन्छन्मा उहाँले भन्नुभयो धितो न जवानी भएको मान्छे आयो भनेर। विद्यादेवी भण्डारीले के भन्नुभयो भनेदेखि कुनै पनि सांसद त्यो स्थानीय चुनाव उठेको हो र त्यहीँको नागरिक भएको चाहिन्छ, स्थानीय चुनाव चाहिन्छ, तर संसद के अरे सङ्घीय संसदमा जो मान्छे जहाँ पनि गएर 165मा उठ्न सक्छ।
सङ्घीय।
कानुन त बुझ्नु पऱ्यो नि त, उसले त कानुन त बुझे, उसैले बनाएको कानुन हो क्या फेरि त्यो। अनि विद्यादेवी भण्डारीले लेखेको जवाब मैले दिनै पऱ्यो नि त। विद्यादेवी भण्डारीले जवाफ दिइसक्नुभयो, किनभने जो मान्छे पनि जहाँ उहाँ त्यहाँ गएर उठ्न नपाउने भन्ने चाहिँ होइन, पाइन्छ, तर त्यहाँ गएर किन उठ्यो भन्ने शङ्का चाहिँ गर्नु चाहिँ पर्छ है फेरि भन्ने कुरा उहाँको छ। दुई जिब्रे कुरा गर्नुभएको छ क्या विद्यादेवी भण्डारीले। उठ्नै पाइँदैन भन्ने चाहिँ होइन नि त, उठ्न त पाइन्छ भने उठ्न पाइन्छ भन्ने कुरा समर्थन गरिसकेपछि अब उनको जवाफ त आइसक्यो त। विद्यादेवी भण्डारीबाट जवाफ आइसक्यो, मैले दिनै पऱ्यो नि त्यसमा चाहिँ। कुरा बुझ्नु नि त। अब संविधान कानुन हेरेर म त कानुन कुरा गर्नु पऱ्यो नि त। कानुनले गर्दा उनले धितो न जमानी भएको भन्न पाइँदैन। नेपालभित्र जुनसुकै कुनामा गए पनि प्रहरीले पक्रेर ल्याउँछ। यदि त्यहाँ कसैले झापामा गएर कहिले भ्रष्टाचार गरेछ भनेदेखि त्यो गएर दार्चुलामा गएर बस्यो भने के पुलिसले छोडिदिन्छ? नेपाल कानुनले छोड्छ? नेपालको कानुनले नेपालभित्र मात्रै होइन, विदेशमा त इन्टरपोलबाट पक्रेर ल्याउँछन्। त्यसो भएपछि यो चाहिँ उहाँले त्यो रेला गरेर बोल्ने चलन छ नि, जे के नयाँ कुरा बोल्नु भन्ने, त्यो बोल्ने उहाँको शैली हो। फेरि त्यो जसको जस्तो शैली छ त्यस्तै कुरा गर्नुहुन्छ। उहाँले त्यो शब्द नयाँ निकाल्नुभयो, धितो न जवानी भनेर। तपाईँ पनि धितो न जवानी गरेर छोडेर प्लेन के अरे हेलिकप्टरमा चढेर भागेको होइन। तपाईँको त प्रधानमन्त्रीको लाल पूर्जा थियो त। प्रधानमन्त्रीको लाल पूर्जा छोडेर तपाईँ भाग्नुभयो बालुवाटारबाट।
अनि यो देशको रक्षा गर्न उहाँले फेरि जित्नु पर्यो अरे, एमाले बहुमत ल्याएर यो देशको रक्षा गर्ने अरे।
बहुमत त होइन, मैले त 51 सिट 50-51 सिट आउला भन्दैछु। मैले विश्लेषण गर्दाखेरि पनि मैले विश्लेषण गर्नु, म त्यत्रो विश्लेषक पनि होइन, तर म एउटा कुरा भनौँ, केपी ओलीले चुनाव जित्लान् रे होइन, एउटा कुरा भनौँ, मैले त त्यो बालेन हार्छन् बेलान भित्ते प्रधानमन्त्री मैले भन्दैछु तपाईँलाई। बालेनले जिते भने पनि उसलाई प्रधानमन्त्री बन्न दिँदैनन्, यो पनि छ। फेरि दुइटै कुरा छ क्या। जिते भने पनि सांसद मात्र थन्किन्छन्, उसलाई बन्न दिँदैनन्। त्यहाँ मधेसी पहाडे कुरा भइहाल्छ। अब स्वर्णिम वाग्लेहरूलाई बनाउँछन् भनेर मैले त पहिलेदेखि तपाईँलाई भनिरहेको छु, यो रणनीति हो। बालेनलाई अब मधेसको मान्छेले भने बालेनलाई मधेसी भएकोले बन्न दिँदैनन्, हर्क साम्पाङलाई जनजाति भएकोले मूल निवासी भएकोले बन्न दिँदैन भन्ने मान्छे पनि छन् नि त अहिले। अब तपाईँलाई मैले के भन्नु भनेदेखि केपी ओलीजीलाई मेरो एउटा कुरा के छ, तपाईँ जित्नु होला रे, तर तपाईँ यस्तो गरी त्रसित हुनुभएको छ, हाम्रो मूल नेता नै त्रसित छ, धर्ममा छ, के हो के हो भन्ने छ। विश्वको मिडियाले बालेनलाई प्रधानमन्त्री बनाएर व्याख्या गर्दैछ भने तपाईँलाई हराउन खोजिरहेछ भनेदेखि केपी ओली आफ्नै मियो त हल्लिएको छ यसो गरेर, अनि दायाँ हिँड्ने गोरी के त्यो उसको सहयोगीहरू त झन् आफू साथ गइगएको छ, सबको साथ गएको छ।
केपी ओली डराएका छन् र?
डराएको छ नि त।
बालेन शाहबाट।
बालेन शाहबाट डर लागेको होइन, बालेन शाहबाट जो सञ्चालित, जसले बालेन शाहलाई सधैँ फेरि सत्य बोलिदिनुपर्छ है, बालेन शाहसँग किन डराउँथे र होइन? तर उसलाई के छ भने पहिले तपाईँ हेर्नु, उनी प्रधानमन्त्री हुँदा पनि बालेन शाहलाई डगमगाउन नसकेको हो नि त। केपी ओली प्रधानमन्त्रीको पदमा हुँदा पनि बालेन शाहलाई डगमगाउन नसकेको हो। उनको विरुद्धमा जे पिटी बोलिदिन्थे बालेन शाहले, कारवाही गर्ने हिम्मत गर्न सकेनन्। त्यतिखेर नै उसले बुझिसक्यो यो कुनै न कुनै शक्ति छ यसको पछाडि भनेर है, कुनै न कुनै शक्ति छ, वैदिक शक्ति, जसले गर्दाखेरि म योसँग नसक्ने भनेर उसले त्यो फिल गरिसकेको कुरा हो पहिले नै। झन् अहिले त उसँग शक्ति नै छैन। नेपाल प्रहरीले, नेपाली सेनाले उम्मेदवार हो नि पूर्व प्रधानमन्त्री, सुरक्षा गर्नुपर्छ भनेर सुरक्षा गरिदिएको मात्रै हो नि त। तपाईँले हेर्नु, त्यसो भएपछि उनको साथ त जानु कुरा प्रधानमन्त्री हुँदा त मैले गर्न सकिनँ, अनि अहिले नभएको बेला त यसले के यिनीहरूको भने के गरिदिन्छ के गरिदिन्छ भनेपछि बालेनसँग डराएको होइन, बालेनलाई जसले ब्याकअप दिइरहेको छ त्यो शक्तिसँग मात्रै उनी डराएका छन्। यो त फेरि ग्यारेन्टी गएर सोध्नुहोस्, उसले भन्ला नि कुनै दिन मलाई बालेनसँग डर होइन, तर बालेनलाई जसले उचालेर यहाँसम्म ल्याइदिएछ त्यो शक्ति चाहिँ खतरा। जसले सिंहदरबार जल्दा पनि नेपालको रखवाला गर्नेहरूलाई त्यहाँ जान दिएन, रखवाला गर्नेहरू पनि चुप लाएर बस्नु पऱ्यो, आफ्नै अफिसमा जल्न दिनु पऱ्यो। त्यो कुन शक्ति हो? बालेनको शक्ति मात्रै होइन नि त। बालेनलाई अराउने शक्ति कुन हो भन्ने कुरा आयो क्या। दरबार हत्याकाण्ड भयो नेपालमा, वीरेन्द्र राजाको हत्या भयो, त्यो हत्या हुँदा पनि उनको दाजुभाइ चुप्ला परिवारमा ठुलो ठुलो बसेर हेर्नु परेको थियो। उनीहरूले सही बयान पनि दिन सक्दैनन् अहिले। सही बयान दिएको छ, दिपेन्द्रले त हानेको होइन गोली त, कुनै वैदेशिक शक्तिले ल्याएर हानेको भन्ने छ, तर त्यो यसले हानेको हो भन्न पनि त्यहाँ बस्ने मान्छेले पनि भन्न सक्दैन डराएर। त्यति त्यस्तो शक्ति रहेछ नि जुन शक्तिको बारेमा बोल्न सक्दैन। त्यस्तै गरेर अहिले पनि केपी ओली पनि के छ भने जुन शक्तिले उसलाई उचालेको छ बालेनलाई, त्यो शक्तिको विरुद्धमा केपी ओली बोल्न सक्दैनन्। एकदम सिम्पल कुरा हो। अब हामीले बोलिदिउँला होइन, तर त्यही भएर उनी मात्रै त्यही भएर उनी मात्रै डराएको छैन कि मलाई त के लागिरहेछ भनेदेखि उही व्यक्तिगत के अरे एमालेको सिद्धान्तको आधारमा मान्छेले चुनाव जित्ने होइन।
जस्तो अहिले बालेन
यसपालि एमालेको यो सिद्धान्त छ, त्यही भएर सिद्धान्तको आधारमा केपी ओलीको अनुहार हेरेर चुनाव जित्ने होइन। कोही कोही उम्मेदवार यस्ता छन् एमालेभित्र जो समाजमा राम्रो काम गरेका छन्, समाजमा व्यक्तित्व छ, समाजमा मर्दा पर्दा अप्ठ्यारो पर्दा बिहा बटुल बिरामी पर्दा सहयोग गर्ने त्यो मसिहाहरू छन् क्या, त्यो के भन्छ त्यो भगवान्को रूपमा आउने सुनिल डाक्टर सुनिल शर्मा जसरी पनि जित्छन् भन्छ नि मान्छेले, त्यो भगवान्को रूपमा मान्छेले अवतार गरेका छन्। त्यस्तै एमालेभित्र पनि धेरै त्यस्ता सोच छ मान्छेले, उनीहरूलाई सिद्धान्तभन्दा पनि एउटा सङ्गठन चाहियो, साइडमा साइड बोकेर हिँडेका छन्, तर सांसद हुने एउटा रहर छ त्यो, तर काम चाहिँ उनीहरूले गरिरहेछन्। त्यस्ता मान्छेहरूले चुनाव जित्छन्। काङ्ग्रेसभित्र पनि त्यही हो, त्यो सिद्धान्तको आधारमा जित्ने होइन। काङ्ग्रेस सिद्धान्त गोल गइसक्यो, डस्टबिनमा फ्यालिदिइसक्यो, गगन थापाले पनि फ्यालिसक्यो। त्यो पनि के भने व्यक्तित्वको आधारमा जित्ने हो। गगन थापा जस्तो तपाईँले गगन थापा जित्ने भनेको प्रधानमन्त्री होला, यहाँ विकास गर्दैला भन्ने एउटा लोभ हुन्छ मान्छे, त्यो लोभले जित्ने हो। प्रधानमन्त्री भयो होला, प्रधानमन्त्री भयो भने यहाँ विकास गर्दैला, त्यही मात्रै लोभ, अरू कुनै लोभ छैन त्यहाँ। फेरि गगन थापाले त्यहाँको गल्ली पनि थाहा छैन कुन गल्ली कता भनेर। गगन थापाले त्यहाँ गएर मैथिलीमा भाषण गरेर हेर्नु त लु, मलाई लाग्छ तिनले भाषण पनि नेपाली मात्रै गर्छन् गएर। बालेन्द्र शाह कि त अहिले रातभरि पढिरहेछन् नि मैथिली भाषा,
हिजै गइसक्यो उहाँ सर्लाही
त्यो भाषण गरेर सुन्नुभएको छ? मैथिलीमा बोलेको छ नि त, सुन्नुभएको आएको छ भाषण?
छैन आएको।
हो। यहाँ के छ भने तपाईँलाई बताइदिन्छु, हामी सिरामा हुँदाखेरि, म सिरामा पत्रकार महासङ्घको सभापति हुँदाखेरि त्यहाँ एकजना सिडिओ साहब हुनुहुन्थ्यो, दीपक कुमार जोशी भनेर जानुभएको थियो क्या। अब म अहिले भेटघाट भएको छैन। अनि उहाँ हामीले मैथिली भाषाको तालिम कार्यक्रम गरेको थियौँ, उहाँलाई उद्घाटन गर्न अथवा समापन समारोह बोलाउँदाखेरि उहाँले मलाई के विजयजी मलाई त मैथिली त आउँदैन, कम्तीमा मैले आफ्नो परिचय मैथिली भाषामा दिनु पाएँ भने मैथिली भाषा सम्मान हुन्छ, मेरो परिचय कसरी दिने भनिदिनुहोस् त भनेर उहाँले त्यो लेखेर लिनुभयो एक दिन अगाडि होइन। तर ट्याक्कै मैथिलीमै उहाँले त्यो परिचय दिनुभयो क्या, आफ्नो परिचय दिँदाखेरि त सबजना चकित भयो नि त, तयारी त गर्नुभयो नि त, मैथिली भाषाको सम्मान हो नि त होइन भन्नुहोस् त। अरू कुरा बोल्न बुझ्न चाहिँ बुझ्ने, तर बोल्न चाहिँ अप्ठ्यारो हुँदाखेरि मैथिलीमा परिचय मैले भनिदियो, यो आइडिया दिएको उसलाई, कम्ती आफ्नो परिचय दिँदा मैथिलीमा त दिएर हेर गगन थापाजी, किनभने मलाई थाहा छ लाहानमा एउटा कार्यक्रम थियो, पहिले मेरो घर लाहान तपाईँलाई थाहा छँदैछ, लाहानमा एउटा कार्यक्रम थियो, त्यहाँ देशभरिका मानव अधिकारवादी समाजसेवीहरू गएको थिए, खगेन्द्र सङ्ग्रौला र गगन थापा पनि गएको थिए हेर्नुहोस्। त्यहाँनिर मधेसको इस्युको कुरा थियो क्या, अनि त्यहाँको गाउँघरका महिलाहरू आएको थिए नि, महिलाहरूले आफ्नो प्रश्नहरू राख्थे नि त, त्यसको एन्सर दिनुपर्ने हुन्थ्यो उनीहरूले। अनि त्यहाँ कि दुईजनाले के भन्यो भनेदेखि नि त्यही गगन थापा र हाम्रो खगेन्द्र सङ्ग्रौलाले हामी त उनीहरूले बोलेको बुझ्दै बुझेन, के गर्ने होला भनेछन् आयोजकलाई। अनि आयोजकले मतिर हेरे क्या, विजय सर लु न यसको उपाय लगाइदिनुहोस् भनेपछि अनि ती महिला मैथिली बोलेको महिलाहरूले बोलेको नेपालीमा म उल्था गरेर उनीहरूलाई सुनाइदिन्थेँ, उनीहरूले नेपालीमा बोलेको मैथिलीमा मैले उल्था गरेर उनीहरूलाई सुनाइदिन्थेँ। त्यसो गरेर पनि त्यो कार्यक्रम भयो क्या। मै आफै भक्त हो क्या, आफै जवाफदेही हो। तर त्यो कुरा उसले महसुस गरेर त्यस पछाडिको एउटा कार्यक्रममा उनी गगन थापा सिरा सदरमुकाममा गएको थिए। त्यहाँ एउटा कार्यक्रममा उसले भाषण के गर्यो भनेदेखि मलाई मैथिली बोल्न नआए, किन 11% मैथिली भाषी छ नि त होइन, अब मैथिली भाषा मलाई बोल्न नआएकोमा दुःख छ होइन, तर म सिक्छु कि नेपालको प्रधानमन्त्री हुनको लागि मैथिली भाषा बुझ्नु पऱ्यो, बोल्न नआए पनि टक्का टुक्कर गरेर बोल्नु पऱ्यो, बुझ्नु त बुझ्नु पऱ्यो नि त। उसलाई त बुझ्दै बुझ्दैन थियो त्यतिखेर। त्यसो भएपछि अहिले के देखियो भनेदेखि बालेन्द्रले त मैथिलीमा बोलेर देखाइदियो त। अब तपाईँले टक्कर टुक्कर गरेर कम्तीमा हाम्रो दिपक कुमार जोशी सिडिओ साहबले मैथिलीमा परिचय दिएको जस्तै कम्तीमा मैथिली भाषामा परिचय दिएर भए पनि मैथिली भाषाको सम्मान गरेर देखाउनुहोस् न पहिले त्यहाँ, अनि सर्लाहीमा गएर चुनाव उठ्ने अधिकार तपाईँको छ भन्दा मैले पाएँ नि त। भाषाको कुरा गर्दा है फेरि यहाँनिर किन बालेन्द्रले च्यालेन्ज दिइसक्यो, लु मैले त बोलेँ त बोल भनेर भन्न दिइसक्यो नि त। अब त्यसो भएपछि दुईवटा प्रधानमन्त्रीको उम्मेदवारले त बोल्नु पऱ्यो। यी कुराहरूमा हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि भाषाको कारणले, जातीय कारणले, भौगोलिक कारणले, धर्म संस्कृति रीतिरिवाजको कारणले यहाँ चुनाव हारेर जित्ने हुन्छ।
अहिले यतिखेर डाक्टर साहब अर्को एउटा चर्चा पनि छ, ऋषि धमलाको चुनावी स्टन्ट भनेर भनिरहेको छ। ऋषि धमला कस्तो चुनावको प्रचार गर्दैछन् अहिले?
बिचरा एकदम के त्यो प्रचारको भोको रहेछन् बिचरा। हुन टिभीबाट प्रचार भइरहेकै थियो, गाउँघरमा प्रचार के गरी भोट माग्नुपर्छ भन्दाखेरि मान्छेलाई चाहिँ यसो ऋषि धमला भनेपछि अब तपाईँलाई एउटा घटना सुनाइदिन्छु क्या होइन। ऋषि धमला भन्ने बित्तिकै के भएको थियो भने तपाईँले हेर्नुभयो भने एकपटक के भयो भने नि सुदूरपश्चिमतिर किशोर नेपाल दाई जानुभयो रहेछ क्या घुम्दै। किशोर नेपाल दाईले के भन्नुभयो भनेदेखि त्यहाँ चुट्किला जस्तो भनिरहेको छ क्या, किशोर नेपाल भने उहाँ किशोर नेपाल भन्ने पत्रकार भने, अनि त्यहाँको युवाहरूले के भने अरे तपाईँ ऋषि धमलालाई चिन्नुहुन्छ भनेर किशोर नेपाललाई के, उसलाई त चिनेन किशोर नेपाललाई त, किशोर नेपाल भनेको पत्रकारिताको ब्रान्ड हो नि त। तर अब अहिलेको उसले गर्दा के हो भने किशोर नेपाल लेख्ने मात्रै भए, अब लेख्यो भन्दा त्यो टिभीमा हेर्ने भएपछि को फेमस भयो त भन्दाखेरि ऋषि धमलालाई चिन्नुहुन्छ भनेर सोधेर क्या, एकदम एक्साइटेड भएर क्या, भने ऊभन्दा ठुलो ऋषि धमला भनेर बनायो नि तिनीहरूले। त्यस्तै मिडियाले के गर्दैछ भनेदेखि नि ऋषि धमलालाई स्थापित मिडियाकर्मी बनाइदिएको छ क्या। अनि उसँग हात मिलाउनु पायो भने, उसँग गला मिलाउनु पायो भने एकदम ठुलो उपलब्धि हुन्छ जस्तो। पहिले पहिले खुमबहादुर खड्काको त्यस्तै हुन्थ्यो हेर्नुहोस् है। खुमबहादुर खड्का जुन चुनाव जित्थ्यो नि वहाँनिर आफ्नो दाङमा, खुमबहादुर खड्का अहिले त खसेर जानुभयो, मृत्यु भयो उहाँको होइन। तर उहाँको कथा तपाईँलाई म बताइदिन्छु। एकजना चिया पसल थियो दाङमा, म गएको थिएँ क्या, म त सोधिरहने मान्छे, अलिक टकेटिभ खालको मान्छे म। तपाईँ के अरे हाम्रो उसको के छ यहाँ क्रेज भनेर सोधेँ क्या, त्यो उसको क्षेत्रमा गएर मैले खुमबहादुर खड्का क्रेज के छ भन्यो भने यस्तो, अनि र उहाँ त एकदम राम्रो मान्छे हो भने, अनि तपाईँ चाहिँ कुन पार्टीको भने मैले उसलाई, अनि म त एमालेको हो, वडा अध्यक्ष हो नि भने उसले, हेर्नु हेरी एमालेको गाउँपालिकाको वडा अध्यक्ष मान्छे। तर के भन्छन्, म वडा अध्यक्ष भए पनि भोट चाहिँ फेरि संसदमा चाहिँ हामी खुमबहादुर खड्कालाई हार्छौँ भने क्या। अनि किन भन्दाखेरि विकासको लागि उसले जे पनि गरिदिएको छ, जुन पनि काम लिएर जानु उसले गरिदिएको छ, पार्टीगत हेर्दैनन्। त्यसो भएपछि हामीले उहाँलाई सपोर्ट गर्छौँ भनेर उसले एउटा नयाँ कुरा के भन्यो भने कसैको कोहीसँग हात मिलायो भने नि उसले हात मिलायो, यो हात मैले खुमबहादुर दाईसँग मिलाएको हात हो भनेर दुई तिन दिन धुँदैन अरे क्या त्यो हात भनेको उसले, त्यो हातै सम्झना गर्छ अरे। कुनै सर्टमा धाप मारिदियो भने त्यो सर्ट चाहिँ खुमबहादुर दाईले धाप हानेको सर्ट हो यो भनेर त्यति गरेर त्यसलाई राख्ने अरे क्या। त्यस्तै भएका छन् अहिले त्यहाँनिर हाम्रो ऋषि धमला। उखु पनि बोकिदिएको छ, जिलेबी पनि बनाइदिएको छ, हेर्नुहोस् गला हानेको छ, आफ्नो माला लगाइदिएको छ। यो त के भन्ने कि अरू केही छैन, त्यो भाषा बुझ्दैन त्यहाँको मान्छेले। अनि त्यसमा त्यही एक्टिभिटी गरेर फेसबुकमा हालेर त्यसलाई चाहिँ भरपाई गर्नु पऱ्यो। मैले के त्यो ठाउँ, तर फेरि के भने प्रभु शाहकोले भनेको मान्ने ठाउँ हो क्या त्यो, धेरै प्रभु शाहको प्रभुत्व भएको ठाउँ हो। त्यसरी प्रभु शाहले के गर्यो भनेदेखि त्यो उनको छोरी, उनको श्रीमतीलाई पनि एक नम्बरमा राखिदियो समानुपातिकमा खसारेबाट, र उनी पनि त्यहाँ गए। तर एउटा कुरा चाहिँ के छ भने दुईजना मात्रै के अरे उनीहरू राष्ट्रिय पार्टी त हुँदैन, जुन 3% पुऱ्याउनु पर्ने हो नि त, त्यो पुऱ्याउन सक्दैन, जसले गर्दा श्रीमती त हुने कुरै भएन।
ऋषि धमला चाहिँ सांसद हुन्छन्?
ऋषि धमला चाहिँ सियो, ऋषि धमला त्यो पार्टीमा त्यही दुईजना सांसद हुन्छन् भनेको मैले त्यो प्रभु शाह र ऋषि धमला। किनभने त्यो गएपछि नि त्यो दक्षिण बेल्ट छ, अलि भारतसँग रिलेसन उनको राम्रो छ, भारतले पनि सहयोग गरिदिनु पर्यो, चुनाव खर्चको लागि चिन्ता गर्नु पर्दैन उसले, होइन। त्यसो भएपछि मैले के देखेको छु भने ती दुईजना मैले हिजो अस्ति लेखेँ पनि 5-6 जनाको नाउँ तपाईँले हेर्नुभयो भने सुनिल शर्मा स्योर सर्ट जित्ने एकजना व्यक्ति, अर्को स्योर सर्ट जित्ने भनेको तपाईँले हेर्नुभयो भने ऊ यहाँको भक्तपुरको मादल छापको छ नि, पहिले पनि जितेका प्रेम सुवाल, प्रेम सुवाल पनि स्योर सर्ट जित्नेमा पर्छन्, हेर्नुहोस्।
प्रेम सुवाल।
दुई तपाईँले मैले मान्छेलाई भन्छ नि। अर्को एउटा तपाईँले हेर्नुभयो भने स्योर सर्ट जित्नेमा यी दुईजना भए। अब अर्को तेस्रो मान्छे तपाईँले हेर्नुभयो भने कुन पार्टीको जित्छन् भनेर खोज्दै जाँदाखेरि ऋषि के अरे हाम्रो रवि लामिछाने स्योर सर्ट जित्छन्, तिनजना भए हेर्नुहोस्, होइन। अनि यो प्रभु शाह, अनि त्यस पछाडि यो ऋषि धमला, यी पाँचजना भए हेर्नु जित्ने स्योर सर्ट जित्नेहरूमा। अब त्यस पछाडि आएर हाम्रो हर्क साम्पाङ, यो छजना मान्छे स्योर सर्ट जित्नेमा परे।
प्रचण्ड,
प्रचण्ड पनि मैले राखेको छु, प्रचण्डलाई पनि लेखेको छु। प्रचण्ड झन् एक नम्बरमै उसले बङ्करूपी गोर के अरे रुकुम पूर्व गए, ऊ पनि जित्ने भयो। अब यो प्रचण्ड केपी ओलीको चाहिँ छैन अहिलेसम्म, बालेन शाह पनि छैन, दुईजना धर्म छ, दुवैजना रेड जोनमा छन्।
केपी ओली, बालेन शाह,
को जित्छन्? दुईजनामध्ये एउटा जित्न पनि सक्छन् अथवा दुइटै हारेर अर्को माधव साहबले पनि त्यहाँ जित्न सक्छ, त्यस्तो छ नि त। त्रिशङ्कु चारवटाको बराबर त्यहाँ छ क्या। अब यो सबै हेर्दा म तपाईँलाई बताइदिउँ, मैले एकदम फ्रेङ्क भनेको क्या, कोही हारुन् भन्ने छैन। मलाई त के छ भनेदेखि कम्तीमा रासोपा, तपाईँलाई मैले पहिले भन्थेँ नि, रासोपा पार्टी गलत होइन भने हो नि त पहिले। यो रविको जुन कर्तृत्वहरू छ त्यो चाहिँ खराब हो भने हो नि त। तर त्यो पनि जित्न त फेरि रविले जित्छन् म भन्दैछु, किन सत्य कुरा बोलिदिनुपर्छ क्या, सरस्वती पूजाको दिन हो होइन। बालेन्द्रलाई लगेर त्यसको हाइट बढाए। मैले पहिले पनि भनेको थिएँ रासोपा पार्टी ठिक छ, रासोपा पार्टीको रविलाई दियो भने चम्बु मान्छे छ, यो सिलियो महासिलियो, यसलाई चाहिँ सरकारमा चाहिँ लानु हुँदैन, तर अरूलाई सरकारमा अहिले हेर्नुहोस् त त्यही रविको कारणले, त्यही उनीहरूको कारणले, त्यो झाको कारणले एउटा सप्तरीको एउटाले भन्दैछ मसँग 6-7 करोड कति माग्यो, पहिले चाहिँ चुनाव उसैलाई उठायो, अनि अहिले अब पैसा दिनुपर्ने बेलामा चाहिँ पैसा बढी दिनेलाई चन्दा दिनेलाई लगेर जिता भनेपछि पैसाको लागि पो गएको रहेछ त। हेर्नु त त्यो पार्टीमा त्यस्ता मान्छेहरू त देखा चिनार हुन्छन्, त्यही पैसा माग्यो भनेर उनी चुनाव हार्छन्, किनभने जुन ठाउँमा उनी उठेका छन् नि झा, त्यहाँ मुस्लिमहरूको बस्ती पनि छ, यताको मुस्लिमलाई भोट नदिए उता मुस्लिमलाई भोट दिँदैनन्, गयो त त्यहाँबाट खेर।
मनिष झा, धनुषा।
त्यो रियाक्सन हुन्छ क्या, एक्सन रियाक्सन। अब त्यो कुरा मनिष झा मान्छे राम्रा हुन् होइन, अब मनिष झाले त्यहाँनिर मैथिलीमा भाषण गर्नु पर्दैन थियो,
निर्वाचन आयोगले रेशम चौधरीको उम्मेदवारी खारेज गर्यो डाक्टर साहब।
कानुन अनुसार त उसले गर्नु त गरिहाल्छ। निर्वाचन आयोग कानुनभन्दा बाहिर गएन, अनुहार हेर्दैन, कानुन हेर्छ। निर्वाचन आयोगलाई धन्यवाद। रेशम चौधरी ठिक हुन्, उनलाई अन्याय पर म भन्दैछु, मैले भनेको पनि हो पहिले तपाईँलाई। तर अब कानुनमा त म अन्याय पऱ्यो भन्ने बित्तिकै कानुनले गरेको दिएको कानुनभन्दा बाहिर गयो भने त फेरि विवादमा हुन्छ नि त निर्वाचन आयोग। त्यसैले निर्वाचन आयोगले जे गर्यो ठिक गरेछ। निर्वाचन आयोगले को भूमिका यसपालिको उसमा यति निष्पक्ष छ नि अहिलेसम्म। निर्वाचन आयोगले कानुन हेरेर गरेको छ। जस्तै के अरे गगन थापालाई दियो भनेको छ नि त, एकातर्फ के अरे देउबा ग्रुपले के भन्छ, त्यो महाधिवेशनलाई विशेष महाधिवेशन हामी चिन्दैनौँ भन्छ एउटातर्फ, भएकै छैन त्यो भन्छ, अर्कोतर्फ 800 जनाले फिर्ता गरिसक्यो भन्छ। त्यो त भएको रहेछ भने प्रमाणित भयो नि त्यसले। 800 त फिर्ता गऱ्यो भने कतिले कति 800 भन्दा उसको पक्ष मान्छे त कति भन्दा भने त धेरै मान्छे भेला भएको रहेछ भनेर भयो। त्यसले गर्दा पनि त्यो आफ्नो खुट्टामा आफै बञ्चर हान्ने देउबा ग्रुपले 800 फिर्ता गरे भन्नुपर्छ। बेकुबी बेकुब कुन चाहिँ बेकुब वकिल थियो, फिर्ता गरे यति भनेर भन्छ, फिर्ता पछि त्यहाँ गइसकेपछि फिर्ता भनेपछि त्यो महाधिवेशन भएको रहेछ भने प्रमाणित भयो एउटा। दोस्रो, हतार लागेको तिनीहरूलाई निर्वाचन आयोगले नबोलाई जानै हुँदैन थियो। निर्वाचन आयोगले कम्तीमा 7 दिनको म्याद दिएर मात्रै बोलाउनु पाउँथ्यो, कम्तीमा 7 दिनको म्याद दिएर नगइदिएको निर्वाचन चिठी पठाउनै पर्थ्यो। अब 7 दिन पछाडि जाँदा यो टिकट बाँडिसकेको हुन्थ्यो। तर बेकुबहरू भोलिपल्ट कुन चाहिँले उकाएर कुन चाहिँ त्यहाँभित्र सिआइडी छ क्या, तिनीहरूले उकासेर मलाई लाग्छ त्यो मिलन रिजालहरूको काम होला जस्तो लाग्छ त्यो चाहिँ है। त्यो तपाईँलाई मिलन रिजालले गएर चाहिँ जाउँ जाउँ यसो गर्नुपर्छ भने हो कि क्या हो, अब त्यो कसले गर्दा थाहा छैन, म नभनौँ, कसै कसैले गऱ्यो होला नि त्यो खुरापात गर्ने त्यहाँभित्र छन्, तिनीहरूले उकासेर भोलिपल्टै पो गएका छन्। एक हप्ता नजाऊ उसले चिठी पठाउँछ, एक हप्ताको म्याद दिएर भन्दैछौँ है हामी, कुदेर गए यी खाऊ त्यसो भने भन्यो। किन कानुनलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराको हेक्का नभएका वकिलहरू उनीहरूसँगमा रहेछन्। सल्लाह पनि कस्तो मान्छेसँग लिएको, अब त्यो भएपछि बुद्धि चाहिँ रहेनछ क्या भन्ने भन्नु लाग्छ क्या त्यो भने के अरे एउटा कुनै उसले चला आफै डिसिजन गर्ने बुद्धि चाहिँ रहेनछ हाम्रो देउबाको। चलाखीपन, जुन चलाखीपन चाहिँ गगनसँग छ, विश्वप्रकाशसँग छ। त्यो चलाकीपन देउबा र आर्जुको त रहँदै रहेछ त, विदेशीले किरेले तानेर त्यहाँ ल्याइदिएको रहेछ उनीहरूलाई अनिखेर, अनि त्यो माहौल बनाइदिएको रहेछ, पैसाको पछि लाग्ने कार्यकर्ताहरू पछि लागेको रहेछन् भने देखियो नि त। कम्तीमा बहुमत ल्याएर जितेपछि त 40% नटप्न दिनु, 50% नटप्न दिनु सक्नु पर्थ्यो नि त। त्यसको लागि उनीहरूले के अरे आउमै मलाई भगवान् मान्छेन आउँदैन भनेर सोचेर हुन्छ, 65% आयो त। हामीले त आएको डाटालाई त हामीले उ भन्नु पऱ्यो भने नि त, होइन भन्नु त, आएको डाटालाई हामीले मान्नु पऱ्यो नि त। कसैले गलत गर्छ भने गलत पर्छ हामी त लाग्दैन। हेर्नु सत्य बोल्नु, सरस्वती पूजाको दिन त फेरि हेर्नुहोस् आज। त्यसो गर्दाखेरि गगन थापाको जस्तो चतुर, विश्वप्रकाश जस्तो त्यागी मान्छे, यो सबैले हेर्दाखेरि राजनीति हो, राजनीतिले जे पनि गर्छ। तर त्यत्रो गरेर ल्याइदिएको मान्छेलाई गगन थापालाई सर्लाही पठाइसकेपछि फेरि अब गगन थापा भारतसँग घुँडा टेक्नै पर्ने बाध्यता पर्यो। अब गगन थापासँग भारतले घुँडा टेकाएर ए करोगे कि नहीं, ए ऐसा जाना है भनेपछि नहीं तो फिर देखो भनेर उसलाई
त्यसो भए अमरेश कुमार सिंह कि गगन थापा हो त्यसो भए?
त्यही भनेको त उसले घुँडा टेकेर हजुर दाता भारतलाई तपाईँले जे भन्नुहुन्छ म त्यही, म भुटानी मोडलमा जाने कुरामा स्वर्णिम वाग्ले जुन भनिरहेको छ नि मैले पठाएको त हो नि त्यहाँ पनि हजुर भन्यो भने उसले म पनि भुटानी मोडलको लागि जान नेपालमा म तयार छु हजुर भन्यो भने, पशुपतिको अब म कहिले विरोध गर्दिनँ भन्यो भने अनिखेर ठिक है त जाऊ त मुको आशीर्वाद मिल गया भन्यो भने जित्न सक्छन् गगन थापाले। त्यही भएर मैले नेपाली काङ्ग्रेस संसद दलको नेता को हुनसक्छ त भने कि शेखर कोइराला कि गगन थापा भन्ने अप्सन किन राखिरहेको छ? गगन थापा मात्र लेखेको छैन नि, श्रम संस्कृति पार्टीको हर्क साम्पाङ नै भनेर मैले लेखिदिइसकेँ। तर गगन थापा र उसको चाहिँ मैले गगन थापा नै भनेर लेखेको छैन, जबकि गगन थापालाई प्रधानमन्त्री मानिरहेछन्, किन रिक्समा छन् भनेर नलेखेको। प्रेम सुवालाई संसद दलको नेता भनेर मानिसकेँ मैले, किनभने एउटा त उसले जित्छन् जित्छन्। अब तपाईँले अर्को हेर्नुभयो भने तपाईँलाई के छ भने प्रभु शाह जित्छन् जित्छन्, प्रचण्ड जित्छन् जित्छन्, यसो नाउँहरू तपाईँले हेरेर मैले के भने 13वटा पार्टी यसपालि, अस्ति त 12वटा थियो, यसपालि 13वटा पार्टी संसदभित्र छिर्छ।
त्यसो भए अहिले डाक्टर साहब श्रम संस्कृति पार्टीमा हर्क साम्पाङको चर्चा भए पनि अन्य उम्मेदवारहरूको त्यति धेरै चर्चा छैन। कसको छ त्यहाँ सम्भावना? अन्य उम्मेदवारहरू को को काम गर्न लायक?
तब होइन सुन्नु, तपाईँले बताए हेर्नु के भन्छ नि, पिएचडी गरेको मान्छे नै त्यहाँ आधा दर्जन मान्छे उठेछन्, पिएचडी गरेकै उठेछन्। अनि तपाईँ मान्छे चर्चामा छैन भन्नुहुन्छ। काठमाडौँ अहिले एउटा भिडियो भाइरल भइरहेछ, काठमाडौँमा उठेका उम्मेदवारहरूको उसले परिचय दिने बेलामा एउटा भिडियो हालेछ, नमस्ते गरेर, त्यो हेर्नुहोस् कति मान्छे छन्। के छ भने तपाईँलाई एउटा सूत्र के छ भने तपाईँलाई बताइदिन्छु। तपाईँले हर्क साम्पाङ त्यहाँनिर चुनाव मेयरमा उठ्दाखेरि प्रतिस्पर्धीहरूलाई ल्याएर ऋषि धमलाले कार्यक्रम गराउँदाखेरि हर्क साम्पाङलाई बोलायो? बोलाउँदै बोलाएन नि, ए झारपात भनेर बोलाउँदै बोलाएन नि, थाहा छ नि तपाईँले।
बोलाएको छैन।
तर जित्ने कसले जित्यो त? हर्क साम्पाङ जित्यो। एउटा एक्लै माइकिङ गरेर हिँडिरहन्थ्यो, हाते माइक लिएर टेम्पूमा एक्लै हिँडिरहन्थ्यो, टेम्पू पनि हाँक्न आउने होइन। अब त्यसो भएपछि तर उनले चुनाव जिते भनेपछि तपाईँले कोही छैन कोही छैन भन्नै पाइएन के।
होइन, मतलब अहिले चर्चा अलिक कम देखिया छ।
तपाईँले अहिले हेर्नु शान्ति, तपाईँले हेर्नु मोरङको 1 नम्बरमा त्यो शान्ति पाखरिन गुरुङ भन्ने जो हुनुहुन्छ, उहाँ कम उमेरको हुनुहुन्छ, तर उहाँको श्रीमान खसे, उहाँ एकल महिला हो। तर उहाँले एउटा घटना मात्रै सुनाउँदा मेरो आँखा बर्र झऱ्यो। घटना के भन्दाखेरि एउटा उहाँको गाउँको कसैलाई क्यान्सर भएको थियो, बच्चालाई उपचार गर्न धेरै पैसा लाग्ने, अनि के गरी गर्ने हो भन्दाखेरि अनि सेलरोटी अभियान चलाउनु भएको छ क्या। सेलरोटीको अभियान चलाएर त्यो उपचार गर्न 20 लाख रुपियाँ उठाइदिनु भएको छ। के गर्नुभयो अनि पिठो चन्दामा दिने मान्छेले तेल पनि दिने, अनि रातभरि गाउँको आमाहरू बसेर सेलरोटी बनाइदिने, अनि त्यो सेलरोटी प्याक गर्यो अनि लिएर गयो बजार बजारमा, अनि यसरी फल्नाको क्यान्सर उपचारको लागि तपाईँले सेलरोटी किनिदिनुहोस् प्लिज भनेर भन्ने। कसैले एउटा सेलरोटी 100 रुपियाँ पर्ने सेलरोटी कसैले 500मा किनिदिए, कसैले 1000मा किनिदिए, कसैले 15,000मा किनिदिए त्यही रोटीलाई, किनभने उसको लागि सहयोग हुन्छ भनेर। भने एउटा 100मा पाउने रोटी 15,000मा किनिदिए, किनभने उनीहरूले त्यो स्टाइल कति राम्रो होइन अभियान, त्यसलाई 20 लाख पैसा उठाए, 20 लाख पैसा दिएर त्यो मान्छेलाई उपचार गरे। हेर्नुहोस् त, त्यस्ता उनसँग कथा एक दर्जन 15 वर्षदेखि त्यहाँ सोसियल काम गरेर बसेको महिला रहेछन्। तपाईँ मिडियाले पो त पश्चिमा मिडियाले मात्रै पश्चिमा के अरे ले जे भयो त्यो मात्रै हाल्ने भएर उसको न्युज आएन त्यति। तर ती बिचरा हेर्नुहोस् त, तिनले गरेको कामहरूको त्यो कुरा हेर्ने हो भने लोकल मिडियाहरूले कभरेज गर्यो, तर सेन्ट्रल लेभलको मिडियाहरू त सामन्ती प्रवृत्ति हुन्छ, देखिहाल्नुहुन्छ, कहाँबाट फाइदा आउनेछ मात्रै, विज्ञापन आउनेछ मात्रै न्युज हाल्छ उनीहरूले। अब त्यसो भइसकेपछि तपाईँले त्यस्तो व्यक्तिहरूले त्यो त तपाईँले थाहा पाउनु भएको छैन, मैले थाहा पाएको छैन, तर म त्यहाँ गएर थाहा पाइसकेपछि त्यहाँको जनतालाई थाहा छ उनको कथा।
अनि त्यो त बाहिर फुट्ट उनी जितेर निक्लिने सम्भावना हुन्छ नि त। त्यसो भएपछि तपाईँले त्यस्तो मान्छेहरू धेरै छन्, श्रम संस्कृति पार्टीबाट उठ्नु भएको छ। अब तपाईँले दमकमै आज तपाईँ हेर्नु न, अब के अरे हर्क साम्पाङको जुलुस कत्रो थियो, मास कत्रो थियो त्यतिखेर। अनि तपाईँ खालि बाहिरबाट ल्याएको जुलुसलाई मात्रै जुलुसको आधारमा मूल्याङ्कन गर्नु हुँदैन भनेको तपाईँलाई मैले भनिसकेको छु अस्ति। यो पनि आयो, हर्क साम्पाङको स्टाइलै त्यही हो, मान्छे कम गयो भने सिम्पल तरिकाले जाने, तर मान्छेको मनमा पस्ने हो क्या। हर्क साम्पाङ मान्छेको मनमा पस्ने हो। अरू धनीमनी सामन्ती उम्मेदवारहरू मान्छेको मुखमा पस्छन् क्या, खानेकुरामा दिन्छन् तिनीहरू, मुखमा पस्दा ठुसेर, मुखमा ठुसेर गोजीमा ठुसेर तान्ने भोट र हृदयमा पसेर दिमागमा घुसेर तान्ने भोटमा फरक हुन्छ। हर्क साम्पाङले तान्ने भोट अथवा सर्वसंस्कृतिले तान्ने भोट मलाई कसरी आकर्षित गरेर त म त्यो ढुङ्गा बोक्न गएँ,
कसरी आकर्षित गर्यो तपाईँलाई?
किनभने श्रम गर्नुपर्छ, स्वयंसेवाको भावना हुनुपर्छ मान्छेमा भन्ने त एउटा आदर्शवादी मान्छेले नेपाली कल्चर अनुसार तपाईँलाई थाहा छ, पहिले पहिले गाउँपालिकालाई आफ्नो गाउँ आफ्नो आफै बनाऊ भने एमाले पैसा दिनुभन्दा अगाडि पहाडतिर हाम्रो पनि त घर थियो त, हाम्रो पनि आफन्तहरू हुन्थ्यो नि त। त्यहाँ गएर के हुन्थ्यो भने जाँदाखेरि तपाईँ टिका लाउनु जानुभयो भने पहिले जाँदा बाटो झाङ हुन्थ्यो होइन, दसैँ पछाडि टिका लाउनु जाँदाखेरि त ओहो बाटो कति चकमक बनाएर पुरा गाउँ भने यो अनि कुन बजेटबाट आयो भने गाउँको समाजसेवा। हामी नै हाम्रो खेत थियो भनेर त्यो कालापानी भन्ने ठाउँमा सिराएको, जब सरे खोलाको बाढी आउँथ्यो नि, बाढीले त्यो बाँध टुटाउँथ्यो नि, अनि फेरि पानी त ल्याउनु पर्ने हुन्थ्यो। अनि सरकारी बजेट कहाँ आउँथ्यो त्यहाँ त, सबै कति बिघा जग्गा छ कसको भने त्यसको यति बिघा जग्गाले यतिजना लेबर दिनुपर्ने कि आफै खट्न जानुपर्ने। अनि आफू खट्न नगयो भने आफूले कुनै काम गर्नेलाई पैसा दिएर त्यो काम गर्ने मान्छेले पनि गरिदिनु पर्ने र त्यो बाँधेर ल्याउँथ्यौँ हामीहरूले। हाम्रो आइजिपी हुनुहुन्थ्यो पहिले उपेन्द्रकान्त अर्याल, उहाँको दाई हुनुहुन्छ भरतकान्त अर्याल, उहाँले सुन्नुभयो भने उहाँ मिर्चिया सिराको मिर्चियाको होइन, नेपाली काङ्ग्रेसको राजनीति गर्नुहुन्थ्यो उहाँ। उहाँ चाहिँ हाम्रो चाहिँ म त्यहाँ कान्तिपुरको रिपोर्टर हुँदाखेरि अथवा त्यहाँनिर पत्रकार महासभा उहाँ न्युज लेख्नलाई कहिलेकाहीँ उहाँले गरेको कार्यक्रममा बोलाइरहनुहुन्थ्यो क्या। एक दिन मैले लेख्न गएँ, सुन्नु थाहा छ उहाँको एरियामा एउटा नहर छ सरकारले बनाएको, 94 लाख रुपियाँ भने लगभग 1 करोड, लगभग 1 करोड बजेटमा त्यो नहर बनाइएको छ। तर त्यो नहरको पानी एक दिन पनि खेतमा चढेन, एक दिन पनि चढेन क्या, एक दिन पनि चढेन, त्यो नहर त्यसै खतम भयो। त्यत्रो पैसा किन त भन्दाखेरि अलिक तल बनाउनु पर्थ्यो, अलि माथि बनाइनु राजनीतिक प्रेसरले गर्दा त्यो इन्जिनियर दबाबमा पऱ्यो। अनि यसको बारेमा रिपोर्टिङ गर्न गएँ, उहाँलाई मैले सोधेँ यो के हो त्यस्तो भएको भन्दाखेरि त्यहाँ मात्रै होइन बाबु, हेर मलाई हेर बाबु, यता यहाँ पनि छ, यहाँ पनि छ, धेरै नहरहरू यसो बिग्रेर खतला छ भनेपछि उहाँले के भन्नु, उहाँको एउटा शब्द छ, त्यो शब्द मैले कहिले पनि बिर्सिनँ, मैले त्यसलाई त्यो न्युजमा प्रयोग गरेको छु। भरतकान्त अर्याल भन्नुहुन्छ, जुन गाउँलेहरूले आफै मर्मत सम्भार गरेर चलाइरहेको कुलो हुन्छ नि पहिले सानो पानी चढाउनु, त्यो कुलोमा जब सरकारको आँखा पर्छ अनि त्यसमा दशा लाग्न सुरु हुन्छ भन्नुभएको थियो कि उहाँले। जब सरकारको आँखा पर्छ अनि उसले ठुलो नहर बनाउँछ, अनि त्यो भत्केपछि उसले फेरि मर्मत गरिदिँदैन, अनि दशा लाग्यो नि त, बरु सानै थियो पानी पटिरहेकै थियो, ठुलो बनाइदिन्छ भत्कियो, अनि त्यसपछि सरकारले मर्मत गर्नै दिँदैन, अनि फेरि मर्मत सिंहदरबारमा आएर भन्नु पऱ्यो, अनि सिंहदरबारको सचिवहरूले फेरि कति कमिसन भनेर सोध्छन्, त्यहाँनिर कमिसन आउँदैन त्यो गर्दैन। अनि यो भएपछि के भयो त, ती गाउँको मान्छेले मर्मत गरेर गरिरहेको त ठिकै थियो, जब त्यसमा सरकारको आँखा पऱ्यो त्यसमा दशा लाग्न सुरु भनेपछि मेरो मन छुयो। यस्तै शब्दहरू हर्क साम्पाङले बोलिरहेको हुन्छन्, गरिरहेको हुन्छन्। त्यसैले हामी आफै खटेर गर्नुपर्छ भन्ने कुराको हर्क साम्पाङको जुन छ नि त्यो भरतकान्त अर्यालले भावना बोलेको कुरा उनले प्र्याक्टिकलमा गरिदिरहेको छन् त्यहाँ। त्यही भएर मलाई आकर्षित गरेको नि म त्यहाँ जानुपर्छ। उनले कसरी गरे त्यो धरान मात्रै होइन, देशभरि गर्नुपर्छ, देशभरि गर्नको लागि हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्यो, किन उसले त्यहाँ गएर देखाएको छ नमुना, त्यो नमुना त अब सबै ठाउँ छर्नु पऱ्यो नि त।
हर्क साम्पाङको काम गराई काम गर्ने नमुना सबै कुरा मान्छेले रुचाएकै छन्, तर हर्क साम्पाङ आफ्नो कामको आफ्नो प्रचारभन्दा बढी अरूलाई विरोध गर्ने गर्छन्। त्यसले चाहिँ हर्क साम्पाङलाई पछि घाटा पर्ने हो कि भन्ने पनि आशंका गरेका छन्। के हो डाक्टर साहब, यसमा चाहिँ के सुझाव दिनुहुन्छ?
तपाईँले सुन्नु न, तपाईँले गर्नुपर्ने विरोध नगरिदिएपछि के गर्छ त? मिडियाले विरोध गरिदियो, मिडिया पश्चिम तपाईँले इन्डियन प्लेट भएको गाडी कुदाइरहेछन् नि कुन पार्टीले भनेर हिजो दिइरहेछन्, उसले विरोध गरेर के गरे त? खबरदार भन्यो होला हर्क साम्पाङले, यहाँ भारतीय प्लेट नम्बर भएको गाडी चलिरहेछ भनेपछि नेपालको गाडीहरू चाहिँ थन्किने, नेपालमा रोज त्यत्रो महँगो सरकारले ट्याक्स 250% लिएर गाडी किन्न लगाएको छ, भाडामा लाउँछ भने कतिले यहाँ घरमा थन्काएर राख्ने गाडी चाहिँ, अनि भारतीय सस्तोमा भाडामा पाइन्छ भनेर भारतीय गाडी प्लेटमा किन ल्याएर चलाउनु दिने भने नेपाल त्यो ट्याक्स चाहिँ यहाँ सरकारले लिने, त्यो सरकारले त्यो भारतीय नम्बर प्लेट चलाउनु पाइँदैन भनेर नियम बनाउनु पर्दैन, चुनावमा चाहिँ पाइँदैन भनेर भन्नु पर्दैन भन्ने तर्क दिए त त्यो विरोध गरेको भयो, उसले भने त्यो लजिक होइन। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने मैले त के देख्छु भनेदेखि त्यो आवाज उठाएको विरोध गरेको भएन, राष्ट्रियताको कुरा गरेको भएन। नेपालको गाडीको साउजीहरूले पनि आफ्नो गाडी प्रयोग गर्न पाउनुपर्छ, भाडा असुल यतिखेर त उनीहरूलाई सिजन, उनीहरूको ब्याज तिर्नुपर्ने हुन्छ, किस्ता तिर्नुपर्ने हुन्छ, यिनीहरू चाहिँ टल्ल परेर हेरेर नि अनि फेरि भारतले ल्याएर गर्ने, यो त राष्ट्रवादी मान्छे भएन, त्यो मान्छे राष्ट्रवादी भएन भन्ने कुरा त आयो। अब यसमा तपाईँले विचार गर्नु पऱ्यो क्या, त्यो भएर तपाईँले विचार गर्नुहोस्।
त्यसो भए डाक्टर साहब हामी अन्त्यमा छौँ। फागुन 21मा चुनाव चाहिँ हुन्छ अहिलेको परिस्थिति हेर्दै जाँदाखेरि?
म सुन्नु, म कर्मचारी भएर भन्दा हुन्छ, हुनुपर्छ, व्हाइट डेमोक्रेसी भन्ने हो। त सिनियरहरूले
होइन, तपाईँले त विभिन्न सूचनाको स्रोतहरू राखेको हिसाबले
त्यही त भने मैले तपाईँलाई भन्दैछु, मेरो पुरा गर्ने, म कर्मचारी भएर भन्दा मैले भन्नै पर्छ, हुन्छ, हुनुपर्छ, गरेको राम्रो भन्नै पर्छ। तर सूचना पाएको भन्दाखेरि तर मैले त्यो जुन म घुमेँ नि गाउँतिर, हर्क साम्पाङजीको जोस जाँगर छ, उहाँहरू चुनावी प्रचार हुनुहुन्छ, तर अरू पार्टीहरू त्यति चुनावी प्रचारमा देखिँदैन। यी म भक्तपुर गएर आएँ हिजो, कहीँ छैन त्यो सिम्टम केही देखिँदैन। चुनाव हो र भने जसलाई नोमिनेसन भएपछि चुनाव हो र जसलाई गाउँ घुम्दाखेरि, त्यसो भएपछि चुनावको वातावरण क्रिएट भएको छैन भन्ने बुझ्नुहोस् छ।
भनेपछि आशंका अझै छ। हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।